हामी स्मरण गरौँ कि जिउँदै आँखाबाट जिउँदै आँखा निकालेर जिउँदै मान्छेलाई आगोमा पोलेको घटनाहरू के हामी बिर्सन सकौँला त? के हाम्रा दिदीबहिनीहरू 9 वर्षको बालिकादेखि 75 वर्षीय बुढी आमा सामूहिक रूपमा बलात्कृत भएर हत्या गरिएको घटनाहरू के हामी बिर्सन सकौँला त? आदरणीय जनसमुदायहरू, 3 वर्षको बच्चादेखि 80 वर्षको बुढालाई जिउँदै आगोमा पोलेको घटना के हामी बिर्सन सकौँला? आदरणीय जनसमुदायहरू, हामी निश्चय पनि यी घटनाहरूबाट के विचलित भयो त? के हामी तहस नहस भयौँ? उनीहरूले भने जस्तै 3 वर्षमा अथवा 3 महिनामा षड्यन्त्र सखाप पार्छौँ भनेर जो धुर्की लगाए, त्यो धुर्की लगाएर जो हाम्रो दमन गरे, हत्या गरे, रगत पसिना चुसे, हाम्रा घरको घुर जलाए कि जनताको घरमा खानाको लागि राखिएको एक सेडा अन्नदेखि लट्टा कपडा सारा जलाए, के हामी यी कुरा भुल्न सक्छौँ? हामी अवश्य भुल्न सकिराखेका छैनौँ, भुल्न सक्दैनौँ।